डोलेश्वर महादेव शिवलिङ्गको उत्पत्ति द्वापर युगको अन्त र कलियुगको प्रारम्भकालमा भएको किंवदन्ती छ। खोच अर्थात् गहिरो भूभागमा रहेका कारण मन्दिरको नाम डोलेश्वर रहन गएको धार्मिक अभियन्ताहरू बताउँछन्। धर्मग्रन्थहरूमा उल्लेख भए अनुसार नेपाल मण्डलका लिच्छवी तथा मल्ल राजाले प्यागोडा शैलीमा डोलेश्वरको पुरानो मन्दिर निर्माण गरेका थिए, जहाँ अहिले सुविधा सम्पन्न आधुनिक मन्दिर संरचना र पूर्वाधार बनिरहेका छन्। शिवजीको 12वटा ज्योतिर्लिङ्ग मध्ये केदारनाथ मुख्य भएको र त्यसमा पनि शिरोभाग डोलेश्वर महादेव भएकाले मन्दिरको महत्त्व बढेको शिवभक्तहरूको विश्वास छ।
डोलेश्वरको चाहिँ विशेष गरेर जम्मा शिवजीका 12वटा ज्योतिर्लिङ्ग छन्, जसमध्येमा केदारनाथको ज्योतिर्लिङ्ग प्रमुख ज्योतिर्लिङ्ग मानिन्छ। त्यो केदारनाथको ज्योतिर्लिङ्गमा पनि शिरोभाग मानिन्छ। परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्यता त्यसैको लागि प्राय मन्दिर धाउने किसिमको हाम्रो प्रचलन छ। त्यही क्रमले पनि यहाँ उपस्थित हुनुहुन्छ धेरैजसो भक्तहरू।
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अनुसार मेलामा साउन 2 गतेदेखि 5 गतेसम्म श्रीकृष्ण कथामृत, 6 देखि 12 गतेसम्म रामायण कथा, 13 देखि 19 गतेसम्म श्रीमद् भागवत, 20 देखि 30 गतेसम्म शिव महापुराण, 31 देखि भदौ 5 गतेसम्म नेपाल महात्म्य र भदौ 6 गते मेला समापन गर्ने तालिका छ। विगत 5 वर्षदेखि हरेक वर्षको साउन महिनामा यो मेला आयोजना हुँदै आएको छ। यस्ता गतिविधिले मन्दिर तथा यस क्षेत्रको प्रचार प्रसारका लागि मात्र नभई भूकम्पका कारण क्षति पुगेको मन्दिर जीर्णोद्धारमा समेत कोष सङ्कलनमा योगदान गरिरहेको छ।
यो वर्ष समेत हाम्रो 5 वर्ष भयो यो निरन्तर रूपमा साउन महिनामा हामीले चाहिँ मेला सञ्चालन गरेको। यो साउन 1 गतेदेखि भाद्र 6 गतेसम्म हामीले यो जम्मा 38 दिन मेला चाहिँ हामी सञ्चालन गर्छौँ। हामी केदारनाथको श्री डोलेश्वर महादेव संरक्षणको प्रचार प्रसार गर्ने एउटा उद्देश्य छ भनेदेखि एउटा गुरुयोजना बनेको छ। गुरुयोजना अनुसारको मन्दिर निर्माणको लागि चाहिँ भनेर हामीले यो आयोजना गरेको हौँ।
भक्तजनको बढी चाप हुने साउन महिनाभरि भक्तजनको सहजताका लागि लाइनमा कुपन प्रणालीको व्यवस्था गरिएको छ। मेला अवधिभर स्वास्थ्य शिविर, निशुल्क खानेपानी, ट्राफिक तथा अतिरिक्त सार्वजनिक यातायात सञ्चालनको व्यवस्था मिलाइएको समितिको दावी छ। यो वर्षको साउन मेलामा समितिले 20 लाखभन्दा बढी भक्तजन आउने अपेक्षा गरेको छ। भक्तजनको संख्या हरेक वर्ष बढिरहेको डोलेश्वर मन्दिरमा साउन महिनामा भगवान शिवलाई मनपर्ने वस्तु अर्पण गरेर श्रद्धापूर्वक पूजा गरेमा मनले चिताएको पूरा हुन्छ भन्ने विश्वास युवा पुस्तामा समेत बढ्दो छ।
हामी जानी नजानेको पाप हाम्रो तर्छ। हामीले बुझे सुने अनुसार यो चार धाम गएर भयो भने यहाँ मन्दिर आएपछि पुण्य प्राप्त हुन्छ भन्ने हामीले सुनेका छौँ।
शुद्ध आत्माले चाहेको कुरो श्री महादेव भगवानले, केदारनाथ डोलेश्वर महादेवले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षाले हाम्रो आस्थाको भगवान महादेवको पूजा गरिन्छ।
यो मन्दिरमा वर्षको 3 पटक अर्थात् अक्षय तृतीयका दिन, शिवरात्रि र केदारनाथको शिर घोषणाको दिन भदौ 6 गते भक्तजन आफैले मन्दिरभित्र शिवलिङ्ग छोएर पूजा र दर्शन गर्न पाउँछन्। यस कारण पनि यो मन्दिरको महिमा बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।